तपाईहरुलाई हाम्रो एजुकेसन चौतारी युट्युब च्यानलमा हार्दिक स्वागत छ। हामी यस च्यानलमा विभिन्न आयोगसँग सम्बन्धित तयारी सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा आज हामी शिक्षक सेवा आयोग र लोकसेवा आयोगका लागि केही महत्त्वपूर्ण वस्तुगत प्रश्नहरूको सेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तसम्म हेरेर साथ दिनुहोला, भिडियोलाई लाइक तथा सेयर गर्नुहोला, साथै यस्तै प्रकारका सामग्री हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ आजको सामग्रीतर्फ। आजको पहिलो प्रश्न रहेको छ, सूर्यले आकाश गङ्गाको तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? सूर्यले आकाश गङ्गाको तारापुञ्जीय केन्द्रको एकपटक परिक्रमा गर्न लाग्ने समयलाई के भनिन्छ? यसको उत्तर रहेको छ ब्रह्माण्ड वर्ष अर्थात् कस्मिक वर्ष भनेर भन्ने गरिन्छ। यस्तै आजको दोस्रो प्रश्न रहेको छ, सर्वप्रथम सगरमाथाको चुचुरोमा पुग्ने पहिलो आरोही द्वय तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीको सम्झनामा तेन्जिङ हिलारी मेमोरियल पार्क कहाँ निर्माण गरिएको छ? सगरमाथामा पहिलो पटक पाइला टेक्ने दुई पर्वतारोहीहरू रहेका थिए, तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारी, र उनीहरूको सम्झनामा एउटा तेन्जिङ हिलारी मेमोरियल पार्क स्थापना गरिएको छ अथवा निर्माण गरिएको छ। उक्त पार्क कहाँ छ? यसको उत्तर रहेको छ जिरी, जुन दोलखा जिल्लामा पर्दछ र यो 2078 सालमा निर्माण गरिएको थियो। यस्तै अब लागौँ तेस्रो प्रश्नतर्फ, अन्तर्राष्ट्रिय नृत्य दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय नृत्य दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ अप्रिल 29 गते। यससँग सम्बन्धित थप सामग्री हामी दिन गइरहेका छौँ। यस पटक सन् 2021मा अन्तर्राष्ट्रिय नृत्य दिवस कोभिड-19 का कारण भर्चुअल रूपमा मनाइएको थियो। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्घ अर्थात् युनेस्कोसँग सहकार्य गरेको इन्टरनेसनल थिएटर इन्स्टिच्युटको अन्तर्राष्ट्रिय नृत्य समितिद्वारा सन् 1982देखि यो दिवस मनाउन थालिएको हो। यो दिवस अर्थात् अन्तर्राष्ट्रिय नृत्य दिवस चाहिँ 1982बाट मनाउन थालिएको हो। 1982को अप्रिल 29मा पहिलोपटक मनाइएको थियो। त्यसपछि हरेक वर्ष अप्रिल 29मा मनाउने गरिन्छ। अब लागौँ चौथो प्रश्नतर्फ, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस अर्थात् नेसनल आइसिटी डे कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ मे 2। याद रहोस्, मे 1 गते हामीहरूले लेबर डे अर्थात् श्रमिक दिवस पनि मनाउने गर्छौँ भने मे 2मा चाहिँ नेसनल आइसिटी डे अर्थात् राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस मनाउने गर्छौँ। चौथो राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस 2078 को नारा समृद्ध नेपालको आधार सूचना तथा सञ्चार प्रविधिको विस्तार भन्ने रहेको थियो। पाँचौं प्रश्न, नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? यसको उत्तर रहेको छ मनको बाँध। पार्श्व सङ्गीत दिएको पहिलो नेपाली चलचित्र समेत मनको बाँध रहेको छ। छैटौं प्रश्न, प्रशान्त क्षेत्रीय स्वतन्त्र व्यापार सम्झौता ट्रान्स प्यासिफिक पार्टनरसिप एग्रिमेन्ट अर्थात् TPPA मा कहिले हस्ताक्षर गरिएको हो? यसको उत्तर रहेको छ सन् 2016 फेब्रुअरी 4मा न्युजिल्यान्डको राजधानी अकल्यान्डमा भएको हस्ताक्षर समारोहमा 30 बुँदे बडापत्र जारी गरिएको थियो। सातौं प्रश्न, बौद्ध धर्मसँग सम्बन्धित प्रमुख चार धाम कुन कुन हुन्? बौद्ध धर्मसँग सम्बन्धित प्रमुख चार धाम कुन कुन हुन्? यसको उत्तर रहेको छ लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगर। क्रमशः जन्मस्थल, बुद्धत्व प्राप्त, प्रथम प्रवचन र निर्माण प्राप्ति। अर्थात् लुम्बिनीमा जन्मस्थल, बोधगया बुद्धत्व प्राप्त गरेको स्थान, सारनाथ प्रथम प्रवचन गरेको स्थान र कुशीनगर निर्माण प्राप्ति गरेको स्थान। आठौं प्रश्न, सरकारले सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्समा स्मार्ट कार्डको व्यवस्था कहिलेदेखि गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2072 मङ्सिर 14 गतेदेखि। नौ प्रश्न, नेपाल टेलिकमद्वारा टेलेक्स र आकाशवाणी सेवा कहिलेदेखि बन्द गरिएको हो? नेपाल टेलिकमले पहिले टेलेक्स र आकाशवाणी सेवा पनि प्रदान गर्ने गर्थ्यो ग्राहकहरूलाई र उक्त सेवा बन्द गरिएको थियो। कहिलेदेखि बन्द गरिएको थियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2065 पुस 17 गतेदेखि। यस्तै दशौं प्रश्न, सहरलाई कुरूप बनाउने गरी राखिएको होर्डिङ बोर्ड, पोस्टर लगायतका सामग्री हटाउने निर्णय सरकारले कहिले गरेको हो? र यसको उत्तर रहेको छ विक्रम सम्वत 2076 पुस 10 गते। तपाईलाई यो सामग्री मन परेमा लाइक तथा सेयर गर्नुहोला, साथै यस्तै प्रकारका थप सामग्री हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ 11औं प्रश्नतर्फ, विश्वकै ठुलो मानव जमघट कुम्भ मेला कहाँ हुने गर्छ? विश्वकै ठुलो मानव जमघट कुम्भ मेला कहाँ हुने गर्छ? यसको उत्तर रहेको छ भारतको इलाहाबाद। यस मेलालाई विश्वकै ठुलो मानव जमघटका रूपमा लिने गरिन्छ। गङ्गा र यमुना नदीको सङ्गम स्थलमा स्नान गर्नाले मोक्ष प्राप्त हुने हिन्दू धर्मावलम्बीहरूको विश्वास रहेको छ।
12औं प्रश्न, सरकारले प्रत्येक वर्ष फागुन 1 गते रोजगार दिवस मनाउने घोषणा कहिले गरेको हो? प्रत्येक वर्षको फागुन 1 गते रोजगार दिवस मनाउने भनेर सरकारले घोषणा गरेको छ, यो कहिले गरेको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2075 फागुन 1 गते। 13औं प्रश्न रहेको छ, एसिया कोअपरेसन डायलग ACD को स्थापना कहिले गरिएको हो? यसको उत्तर रहेको छ सन् 2002 को जुन 18मा। नेपाल सन् 2016 मार्च 10मा ACD को सदस्य बनेको थियो। हाल ACD मा नेपाल सहित 34 राष्ट्र समावेश छन्। अब लागौँ 14औं प्रश्नतर्फ। असंलग्न आन्दोलन अर्थात् NAM मा आबद्ध सार्क राष्ट्र कुन कुन हुन्? यसको उत्तर रहेको छ सबै 8 सार्क राष्ट्रहरू। 15औं प्रश्न, राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो? राणाकालीन सरकारद्वारा जनतालाई दिइने सूचनालाई के भनिन्थ्यो? यसको उत्तर रहेको छ इस्तिहार। 16औं प्रश्न, सेतो हात्तीको देश भनेर थाइल्यान्ड चिनिन्छ भने हजारौं हात्तीको देश भनी कुनलाई चिनिन्छ? सेतो हात्तीको देश थाइल्यान्ड भयो भने हजारौं हात्तीको देश कुन हो? यसको उत्तर रहेको छ लाओस। 17 नम्बरको प्रश्न, महिलालाई मताधिकार प्रदान गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? महिलालाई मताधिकार प्रदान गर्ने विश्वको पहिलो राष्ट्र कुन हो? यसको उत्तर रहेको छ न्युजिल्यान्ड। न्युजिल्यान्डले सन् 1893मा यस सम्बन्धी व्यवस्था गरेको थियो। महिलाका लागि मताधिकारको व्यवस्था गर्ने हालसम्मको पछिल्लो राष्ट्र साउदी अरब, जुन सन् 2011मा गरेको हो। 18औं प्रश्न, तीन जुरे मिल्के जलजलेलाई लालीगुराँसको राजधानीका रूपमा कहिले घोषणा गरिएको हो? यसको उत्तर रहेको छ विक्रम 2055 सालमा। 19औं नम्बरको प्रश्न, एटिएम मेसिनको सुरुवात कहिलेदेखि भएको हो? एटिएम मेसिनको सुरुवात कहिलेदेखि भएको हो? यसको उत्तर रहेको छ 1967बाट। एटिएम मेसिनको आविष्कार जोन सेफर्ड बारोनले गरेका हुन्। बेलायतको लन्डन स्थित एक बैंकमा पहिलो पटक सन् 1967मा यो मेसिन प्रयोगमा ल्याइएको थियो। सुरुमा होल इन the wall नामबाट चिनिने यो मेसिनमा 4 अङ्कको पिन नम्बर प्रचलनमा रहेको छ। नेपालमा पहिलो पटक हिमालयन बैंकले एटिएम प्रयोगमा ल्याएको थियो। आजको 20औं प्रश्न, बालविदाको हाइकु चञ्चलका सर्जक को हुनुहुन्छ? बालविदाको हाइकु चञ्चलका सर्जक को हुनुहुन्छ? यसको उत्तर रहेको छ भक्त कार्की पुलाचोर म्याग्दीका। तपाईलाई आजको सामग्री कस्तो लागेको छ? मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै यस्तै प्रकारका थप सामग्री हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ 21औं नम्बरको प्रश्नतर्फ। राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको हो? राष्ट्रिय प्रकृति संरक्षण कोषको स्थापना कहिले भएको? यसको उत्तर रहेको छ विक्रम 2039 कार्तिक 3 गते। 22औं नम्बरको प्रश्न, हाल नेपाल लगायतका क्षेत्रमा रहेको प्राचीन सागरलाई के नामले चिनिन्थ्यो? हाल नेपाल लगायतका क्षेत्रमा रहेको प्राचीन सागरलाई के नामले चिनिन्थ्यो? टेथिस सागर। यसको उत्तर रहेको छ टेथिस सागर। 23औं नम्बरको प्रश्न, आफ्ना सदस्यको मृत्यु भएपछि बसाइ सर्ने विशेषता भएको जाति कुन हो? आफ्ना सदस्यको मृत्यु भएपछि बसाइ सर्ने विशेषता भएको जाति कुन हो? यसको उत्तर रहेको छ राउटे। 24 नम्बरको प्रश्न, हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? यसको उत्तर रहेको छ स्नायु प्रणाली। 25 नम्बरको प्रश्न, कुन पारिस्थितिक पद्धतिमा जीवपिण्डको पिरामिड ठाडो हुन्छ? यसको उत्तर रहेको छ स्थलीय पारिस्थितिक पद्धति अर्थात् टेरिस्ट्रियल इकोसिस्टम। 26 नम्बरको प्रश्न, केन्द्रीय तथ्याङ्क विभागले 2078 वैशाखमा प्रकाशित तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78मा नेपालको आर्थिक वृद्धि दर कति हुने प्रक्षेपण गरेको छ? यसको उत्तर रहेको छ 4.01%। चालु आर्थिक वर्षको 9 महिनासम्मका आर्थिक क्षेत्रसँग सम्बन्धित तथ्याङ्क अनुसार सो बराबरको वृद्धि दर रहने अनुमान विभागले गरेको थियो। यो प्रक्षेपण तयार गर्न दिएको अवधिमा कोरोनाको असर न्यून हुँदै गएको थियो, तर कोरोनाको प्रभाव बढ्दै गएको अवस्थामा प्रक्षेपणलाई संशोधन गर्नुपर्ने विभागले जनाएको छ। विभागको अनुसार उक्त वृद्धि दर पछि नेपालको अर्थतन्त्रको आकार 42 खर्ब 66 अर्ब 32 करोड रुपियाँ पुग्ने अनुमान गरेको छ। गत आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको संशोधित आकार चालु मूल्यमा 39 खर्ब 14 अर्ब 70 करोड रुपियाँ रहेको विभागले उल्लेख गरेको थियो। त्यस्तै विभागले गत आर्थिक वर्षको वृद्धि दरमा संशोधन गरेर 2.12% ऋणात्मक रहेको उल्लेख गरेको छ। यसअघि विभागले 1.19%ले मात्र आर्थिक वृद्धि दर ऋणात्मक रहने अनुमान गरेको थियो। विश्व ब्याङ्कले भने चालु आर्थिक वर्षमा नेपालको वृद्धि दर 2.7% रहने अनुमान गरेको छ। एडिबीले सन् 2021मा नेपालको वृद्धि दर 3.1% पुग्ने प्रक्षेपण हालै मात्र सन् 2021 अप्रिलमा सार्वजनिक गरेको छ। एसियाली विकास ब्याङ्क एडिबीले सन् 2021 अप्रिलमा सार्वजनिक गरेको एसियन डेभलपमेन्ट आउटलुक प्रतिवेदन अनुसार सन् 2021मा नेपालको आर्थिक वृद्धि दर 3.1% हुने प्रक्षेपण गरेको छ। विभागको तथ्याङ्क अनुसार नेपालीको प्रति व्यक्ति आय चालु आर्थिक वर्षमा करिब 10,000 रुपियाँले वृद्धि भई 1,40,819 रुपियाँ पुग्ने अनुमान गरिएको छ। गत आर्थिक वर्षमा नेपालीको प्रति व्यक्ति आय 1,30,957 रुपियाँ रहेको थियो। 27 नम्बर प्रश्न, गोरखापत्रको प्रकाशन कहिलेदेखि सुरु भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 1958 वैशाख 24 गते। सुरुमा साप्ताहिक रूपमा प्रकाशित हुने गोरखापत्र विक्रम सम्वत 2000 असोज 29 गतेदेखि हप्तामा 2 पटक, विक्रम सम्वत 2003 पुस 28देखि हप्तामा 3 पटक र विक्रम सम्वत 2017 फागुन 7देखि दैनिक रूपमा प्रकाशन गर्न थालिएको हो। 28औं प्रश्न, नेपालले भारतीय ऊर्जा बजारबाट प्रतिस्पर्धी दरमा विद्युत खरिद गर्न कहिलेदेखि सुरु गरेको? यसको उत्तर रहेको छ विक्रम सम्वत 2078 वैशाख 19 गतेदेखि। सम्झौताका आधारमा मूल्य निर्धारण गरी भारतबाट विद्युत किन्ने गरेकोमा नेपाल विद्युत प्राधिकरणले भारतीय ऊर्जा बजारबाट डे अहेड विधि अनुरूप प्रतिस्पर्धी दरमा सोझै विद्युत खरिद गर्न सुरु गरेको हो। यो एक दिन अघि नै खरिद र बिक्री दर अनि परिणाम सुनिश्चित हुने डे अहेड बजार हो। प्राधिकरणले पहिलो दिन वैशाख 18 गते राति 12 बजे 200 देखि 250 मेगावाटसम्म विद्युत भारतीय ऊर्जा एक्सचेन्ज मार्फत खरिद गरी ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत आयात गरेको थियो। प्राधिकरणले 2 साता पहिले भारतीय ऊर्जा एक्सचेन्जको सदस्यता प्राप्त गरेसँगै यसका लागि प्रक्रिया अघि बढाइएको थियो। सदस्यता प्राप्तिसँगै भारतीय ऊर्जा एक्सचेन्ज बजारमा विद्युत व्यापारका लागि प्रवेश गर्ने नेपाल दक्षिण एसियाकै पहिलो राष्ट्र समेत बनेको छ। बजारको माग अनुसार कसैको हस्तक्षेप बिना बजारले निर्धारण गरेको प्रतिस्पर्धी दरमा आवश्यकता अनुसार विद्युत खरिद गरी आयात र निर्यात दुवै गर्न सकिने भएकाले दुई मुलुकबीच विद्युत व्यापारका लागि यो प्रणाली प्रभावकारी हुने अपेक्षा गरिएको छ। साथै भारतीय ऊर्जा एक्सचेन्ज मार्केटमा नेपालले पहुँच प्राप्त गरेकाले भारत हुँदै बङ्गलादेशसम्मको विद्युत व्यापारका लागि समेत यसबाट सहजता हुन सक्ने जनाइएको छ। नेपालले दिएको मूल्यभन्दा बढी दिएर अरूले नै लैजान पनि सक्ने भएकाले कतिपय अवस्थामा बढी मूल्य तिर्नुपर्ने वा माग बमोजिमको विद्युत प्राप्त गर्न असमर्थ हुने स्थिति पनि सिर्जना हुन सक्ने देखिन्छ। त्यस्तो अवस्थामा सधैँ सस्तोमा किन्न र महँगोमा बेच्न पाइने अवस्था नरहन सक्ने पनि देखिन्छ। अब लागौँ 29औं नम्बरको प्रश्नतर्फ। अन्तर्राष्ट्रिय मुद्रा कोष IME को पहिलो महिला प्रमुख को हुन्? यसको उत्तर रहेको छ क्रिस्टिन ल्यागार्ड, फ्रान्सकी वित्त मन्त्री हुनुहुने। र आजको 30औं प्रश्न, 2077 चैत 30 को मन्त्रीपरिषद बैठकले सातवटै प्रदेशमा पर्ने गरी कतिवटा स्मार्ट सहर निर्माण गर्ने निर्णय गर्यो? र यसको उत्तर रहेको छ 12वटा। नयाँ बन्ने स्मार्ट सिटीहरूमा प्रदेश 1 को धनकुटा र गौरीगञ्ज, प्रदेश 2 मा रौतहटको मौलापुर र चन्द्रपुर, बागमती प्रदेशमा काभ्रेको काभ्रे भ्याली र भक्तपुरको गुन्डु, गण्डकी प्रदेशमा वालिङ, लुम्बिनी प्रदेशमा लुम्बिनी र तुलसीपुर, कर्णाली प्रदेशमा दुल्लु, सुदूरपश्चिम प्रदेशमा भीमदत्त र अमरगढी। सरकारले यसअघि नै 13वटा सहरलाई स्मार्ट सहरका रूपमा निर्माण गर्ने निर्णय गरेकोमा चैत 30 को मन्त्री परिषदको निर्णयबाट पहिलाको 13 मध्ये 8 र 4वटा नयाँ थप भएर आएको हो। अहिलेको मन्त्री परिषदको निर्णयबाट 13वटाबाट 8वटा मात्र छानिए पनि बाँकी 5वटा खारेज नभएको र दोस्रो प्राथमिकतामा रहेको सहरी विकास मन्त्रालयले जनाएको छ। आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? तपाईँ हाम्रो च्यानल मार्फत कस्ता सामग्रीहरू हेर्न चाहनुहुन्छ? तपाईँको विचार कमेन्ट बक्समा लेख्नुहोला। यो भिडियोलाई लाइक तथा सेयर गर्नुहोला। साथै यस्तै प्रकारका थप सामग्री हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेललाई अन गरी अलमा क्लिक गर्नुहोला। यो भिडियो हेर्नुभएकोमा तपाईँलाई धन्यवाद।